जन्म उस्तै मृत्यु उस्तै, बाँच्नु पर्ने ढङ्ग बेग्लै, मान्छे भन्दा मान्छे सानो, क्रूर कस्तो चलन यो दलन, यो दलन, यो दलन।
जुठे दाइ, घर झट्ट आउने, बाला छेर्नी छाप्ने भएछ।
मैले स्कुल एक महिना बन्द गर्ने भनेको छु, डाक लगाइदे। पौनी खलकले बिष्ट गाममा छेरौटी सामे नभएसम्म पाइलो नटेक्नु भन्ने उर्दी सुना, बुझिस?
बुझे। पौनी गाममा सल्केको छेरौटी सामे गामे नभएसम्म पौनीले बिष्ट गाममा नटेक्ने भन्ने प्रधान बराजुको निर्णय छ।
सिमे भूमेले तिमीहरूको रक्षा गरून्। पन्जाब अमृतसरबाट बगाले मगर। लज्जिया बासै उठाइदेला झैरी ऋण तिर्ने बाचा कबुल गर्नु भन्छ।
के तँलाई नै छोथ्यो छेरौटीले? हेर्न आउने जाने नै नर्न उर्दी भयो बेला नयाँ सुखै पाइन मैले।
म त गइसकेको थिएँ बाजे, कुन शब्दले बिउतेछु।
अप्ठ्यारोमा काम चल्ला भनेर 200 खोजेर ल्याइदिएको थिएँ।
छोरी,
ठुलासँग पैसा लि त।
प्रतिक्रियाका लागि सम्पर्क Jagaran media centre, Kathmandu, post box number 19619, phone number 4780005, email feedbackdalan@gmail.com, website www.yodalan.com र www.jagaranmedia.org.np। विज्ञापनका लागि सम्पर्क media gallery private limited, phone number 4233831 र फ्याक्स नम्बर 4233843।
1 र 5 15, 1 र 6 16, 1 र 7 17, 8 18। ओइ माने, तेरो किताब खै? बालाई भन्नास्, अबदेखि किताब नलाई आइस भने गुरुबाले निकालिदिन्छन् भन्, बुझिस्? ल, 1 र 9 19, 2लाई 0 20, 2 र 1 21, 2 2 22।
किताब नकिनिदिए यसलाई स्कुलबाटै निकालिदिन्छु भनिछन् साहुबा। एक दुई दिन भए पनि भारी त दिलाइदिनै पर्यो।
तनी आफ्नो अप्ठ्यारा मात्रै भारी खोज्छस्, सधैँ बोक्नेलाई नदिएर भएन।
के गर्ने त नि साहुबा, नजोती नसिलाई भएन, फुर्सदको बेला आएकै छु। बरु भारी नभए नि रुपियाँ मिलाइदिए हुन्थ्यो।
पैसा त हुन्न हेर, बरु पर्सिदेखि 2 दिन भरि दिन्छु। पहिलाकै 200 मध्ये अझै बाँकी छ कटाउनु 20 रुपियाँ।
बा, सिसा कलम।
यो नि उधारो त होला नि। ल।
म तेरै घरमा पुगौँ भनेर हिँडेको थिएँ, बाबु साहब खोजिरहेको थिएँ तँलाई।
होइन, किन रहेछ र हो?
तेरो नि कस्तो सोध्ने, जोत्न पर्दैन।
दुई चार दिन भारी खेपौँ भनेको।
मलाई के सुन्नु त्यस्तो, जान आफै भन्।
दुई दिन जोत्नु ढिला भएर के हुन्छ र? बाहिर धान्ने बेला ज्याला ल्याएर भयो भने धाने छौँ के अरे?
हुन्थ्यो नि उनलाई त, तर बिष्टा मन के मान्थ्यो र? जोत्ने बेला आएपछि हलीलाई गोरु नै देख्छन्।
भन्नलाई त बनाउला आज। अहिले
अब यो सिनो कुरो चाहिँ मलाई सुन्नै मन छैन। स्याहार्ने कुरो त परै जाओस्।
न त तल घरकाले खान्छन् कि के थाहा?
नगर त, जानी जानी काला मुखा पर्न कसैले खान्छ?
जाउँ बाबु साहब।
विष्ट बाबुको ब्याउनी बाख्रो मर्यो रे, त स्याहार जस्तो।
नाइ, म त पहिलेदेखि खान्न, केटाकेटीले नि खान्न अब।
होइन, पौनी भएर तिमीहरूले नस्यारेर हुन्छ त?
यो कुरामा हजुर जोड नगरी बक्सियोस्। देख्दा देख्दै गाममा यत्रो खती भयो।
लेकिन नखाए फाल्दैन त फाल्दैन तिमीहरूले, दुर्गन्ध आउँछ। त्यो पनि अब छोडौँ विष्ट बाबु, काटे रगत आउँछ, निचरे गु आउँछ भने जस्तो। सिनोको नजिक अब यो गामका मान्छे पर्दैनन्। ल तिमीहरू त ब्राह्मणै भएछौ त, लेकिन ठिकै छ। रिसानी माफ होस् है विष्ट बाबु, अबलाई हामी त्यसमा छैनौँ। अब के गर्नु, भन्नै पर्यो।
एक डोको घाँस ल्याउन पनि दिन बिताउनु भई बिहानै गएको ढिलो खाना पनि आइपुगेको छैन। सधैँ जस्तो त अर्दैन छिटो।
किन के भयो?
रम्बा दिदी बना लाडी छन्, झट्ट आऊ रे।
के भयो रे?
रम्बा दिदी बना लाडी छन्, हजुरबाले हालेको झट्ट आऊ रे।
के भन्छ यो? ए, यो गोरु हेर त।
नानी चिनिस्?
आमालाई चिनिस्?
होइन के भयो? के भयो? राधा मरेका त?
म चाहिँ यस्तो पाङ्ग्रो ताला लाउँदिनँ। हेर, पाइफाले भएर हिँडेसीलाई जे पनि हुन्छ। प्रधान कहाँ गएर लड्छ नि म केही देख्दिनँ।
बिस्तारै जाऊ है।
किन बिहा नगरेको? छोरी पढाएर देखाइदिन्न त भनेको यो आइमाईको चाहिँ सधैँ ढिलो।
होइन अर्के भाइ, फरिया हातमा लिएर हिँडेका छैनन् हाम्रा चेलीले। दुष्ट पराजुले समातेर त्यसै पचाउन पाउँछन् त?
आज ठुल्बालाई परेको त हो, आखिर सबैका चेलीबेटी छन् के रे?
त्यस्ता कुरा छर्दै हेर, जुन औँला बिख लाउँछ त्यही औँला झर्छ। छोरी चेली पनि भन्न हुन्छन्।
अब तिमी भनेर आएको के रे? तिमीलाई नि चिने।
अब आफ्नो खपरा भएको भोग्ने के रे? उनको पछि लाएर खौला पर्ने कुरो भएन। पुग्यो भुट्टा पुग्यो भने निफुल्किन्छस्, तँ जान्ने रहेछस्। त बडा।
होइन, पचापची हुनुभयो त। सबका घर छोरी चेली छन् के अरे?
त्यही भएर त कटुवाललाई बिष्ट कहाँ लिएर जाम, अलि बल पुग्छ भनेको।
बिष्ट बराजुको साकुली गर्नुपर्ने मुन्छे किन जाँदै थियो त्यो कटुवाल? के हो के हो, आफ्नो सकस नै गएर प्रधानलाई भन्न नसक्ने कस्तो लुम्बी मुन्छे। छ्या, जाने जानु पर्यो नि त, सिउसो राजा पाला गरेर हुन्छ र।
कसले नजाने भनेछ र? ठुल्बा, ए ठुल्बा, अझै उठ्या छैनौ? ठुल्बा,
होइन, के भयो के भयो नि?
यसरी खुम्चेर हुँदैन ठुल्बा, हिँड प्रधान कहाँ जाउँ।
अनि त्यो रछानी त घरमै होला नि।
उताबाट निस्किउँ न, यहाँ जाउँ, यसरी सोधाएर मात्र हुँदैन।
बकै त एकछिन म आउँछु।
हरि, त त एका बिहानै आइस त।
मिज्यूसित सानो काम थियो। यति कुरा मिज्यूले के सुर्ता हार्नु भयो? परे हुग्दी पानीका तिग्रे पर्छन्।
भुक्ती पानीका ठिटाहरू पर्यो भने हाम्रा जेठानका छोरालाई पोल्छन् भनेर जेठान कराइ छन्।
होइन, ऊ पनि गएर छ र। ए ऊ धम्मरे आयो, त्यही कुरा हार्नु त होला। ए शकुन्तला सुन त, धम्मरेलाई यहाँ मिज्जू आउनुभएछ भनेर नभन्, बुझिस्?
खाना साहब जगा बिस्टिनी
बाउ साहबले तिमीहरूलाई एकछिन पर्खिनु भनिसकेको छ है।
जगा बराजु।
ओहो, सन्चै छस् धम्मरे? ल बस बस बस। होइन, बिहान बिहानै आऊ त तिमीहरू आज। अस्ति त गोरु नै छोडेर हिँडिस् त।
त्यति बेला त्यस्तै समस्या पर्यो बराजु, आज यतै लाउँछु।
मेरो त सर्वस्व भयो बराजु, न्याय पाम। मेरी छोरीको हुर्मतै काटेछन्।
ए तेरो छोरीको कुरो सुन्न त सुन्या हुँ, अब के गरिदिन पर्यो त मैले?
सजाय दिलाई बसियोस् प्रभु, न्याय महसुस होस्।
अब मैले के गर्ने? अब तिमीहरूले बुझेकै छौ, छोरी चेली पनि धेरै नक्कल पार्छन्। अब पहिलाको जमाना रहन, यस्तो नर्का को को गाडी थाहा पाउन नि गाह्रो।
छोटो मुखो लामो कुरा भने चाहिँ बराजु, मान्छे त सबै चिनेकी रहेछ बहिनीले। हुग्दी पानी रहेछन् तिमीलाई लाउरे खलक भन्नलाई साह्रो, हलदार थापा गाजीका नाति त नाइकी नै भएको रहेछन् भन्छ बहिनीले।
के भन्छ यो बज्जिया? जिब्रो थुत्लान् काजी खलकले, नचाहिने कुरो अर्छ। जथाभावी कुरो नगर तिमीहरू। यो गाममा पुलिस सुलिस हुल्ने कुरो मलाई मन पर्दैन। होइन, जुक काट्न पर्ने ठाउँमा हौसेर मात्रै हुन्छ। बरु छोरीको घाउचोट के कस्तो छ त्यो पो हेर्न पर्छ। नचाहिँदो कुरामा गाम भान्नी भाउ त खोजेर के फाइदा?
ल बरु छोरीलाई घाउचरबाट उतार। ल बुझे, ल दे।
आज हामीले 11औं श्रृंखला प्रसारण गर्यौं। यहाँसम्म आइपुग्दा हामीलाई फ्याक्स, इमेल र पोस्ट बक्सबाट उत्साहजनक प्रतिक्रियाहरू प्राप्त भएका छन्। सहयात्री दलन फिल्म क्लब गोर्खाबाट शुरू भएको क्लब अभियान मेचीदेखि महाकालीसम्म विस्तार भएका छन्। कर्नेल युनिभर्सिटी अमेरिका, दुबईदेखि दार्चुलासम्म गरी अहिलेसम्म क्लबको संख्या 150 भन्दा बढी पुगेका छन्। यी क्लब किन गठन भए सबैलाई जिज्ञासा हुन सक्छ। क्लबहरू स्वतःस्फूर्त रूपमा गठन भएका हुन्। यी क्लबले चलचित्रको माध्यमबाट समाज परिवर्तनका लागि भूमिका खेल्ने उद्देश्य लिएका छन्। भविष्यमा क्लबहरू चलचित्र समाजको रूपमा स्थापित भई नेपाली चलचित्रलाई माथि उठाउने नयाँ चलचित्र आन्दोलनको रूपमा पनि स्थापित हुनेछ। यी क्लबहरूले अब बिस्तारै आफ्ना कामहरू पनि शुरू गर्दैछन्। यही भदौ 14 गते ओखलढुङ्गाको सदरमुकाममा समाज परिवर्तनका लागि युवा दलन फिल्म क्लबले जातीय र महिला विभेद विरूद्ध दोहोरी गीत प्रतियोगिता गर्दैछ। यस क्लबले रेडियो जागरण 93.6 मेगाहर्ज बुटोलसँग पनि सहकार्य गर्दैछ। यस्तै गोर्खाका सहयात्री दलन फिल्म क्लबले पनि छिट्टै नै दलनको विशेष प्रदर्शन र दलन समूहसँग गाउँ गाउँमा अन्तर्क्रिया कार्यक्रम गर्ने पनि तय गरिसकेको छ। दलन डिपिक्सन क्लब कर्नेल युनिभर्सिटी अमेरिकाले पनि दलनकै माध्यमबाट नेपालको इतिहास र संस्कृतिको विषयमा अध्ययन गरिरहेको छ। अरू पनि थुप्रै क्लबहरूले कार्यक्रमहरू घोषणा गर्ने तर्खर गर्दैछन्। यी क्लबहरूको गतिविधि र सुझावहरूलाई लिएर हामीले किताब प्रकाशन गर्ने पनि योजना बनाएका छौं। यो अभियानमा तपाई पनि सहभागी हुन सक्नुहुनेछ। यसका लागि प्रष्ट सम्पर्क ठेगाना सहित हामीलाई जानकारी गराउनुहोला। क्लब अभियानका नामहरू हामी आगामी अंकमा प्रसारण गर्नेछौं।